साथीहरू, के तपाईहरूले पनि साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ भर्नुभयो त? अहिले चाहिँ साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ खुलिरहेको छ। पुसको 16 गतेदेखि खुलेको, यो भर्ने समय 20 गतेसम्म रहेको छ। अब यो आजको भिडियोमा चाहिँ यो साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आज पुसको 17 गतेसम्म आइपुग्दा कति किता सेयर माग भयो, यो आइपिओ कतिजनाले भरे, कति खुलेको हो, कतिजनालाई पर्छ, त्यसैगरी यो भर्न कति रुपैयाँ चाहिन्छ, हामीले कति किता भर्ने, त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि रिजलाइन इनर्जी लिमिटेडले आइपिओ निष्कासन गरिरहेको थियो। यो भर्ने समय आजबाट सकिएको छ। आज अन्तिम दिनसम्ममा यो आइपिओ कतिजनाले भरेका छन्, कति किता सेयर माग भएको छ, कति खुलेको थियो, अब कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरूले पनि साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ भर्नुभयो त? यो आइपिओ चाहिँ अहिले सर्वसाधारणको लागि खुलिरहेको छ। पुसको 16 गतेदेखि खुलेको, भर्ने समय पुसको 20 गतेसम्म रहेको छ। यो कम्पनीले चाहिँ जम्मा सर्वसाधारणको लागि 14,39,179 किता सेयर निष्कासन गरिरहेको छ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो आइपिओ चाहिँ आज पुसको 17 गतेसम्म आइपुग्दा 1,52,43,270 किता सेयर माग भइसकेको छ। 12,96,177 जनाले यो आइपिओ भरिसकेका छन्। खुलेको जम्मा 14,39,179 किता, तर आज 17 गतेसम्म आइपुग्दा अर्थात् दोस्रो दिनसम्म आइपुग्दा 1,52,43,270 किता सेयर माग भइसकेको छ। यो आइपिओ चाहिँ जम्मा 1,43,917 जनालाई 10 किताको दरले पर्ने हुन्छ। तर आज दोस्रो दिनसम्म आइपुग्दा 12,96,177 जनाले यो आइपिओ भरिसकेका छन्। अब तपाईँहरू पनि यो आइपिओ भर्न बाँकी हुनुहुन्छ भने पुसको 20 गतेसम्म यो भरिसक्नुपर्ने हुनेछ। मैले जानकारी गराइसकेँ, यसको मूल्य 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा 14,39,179 किता खुलेको छ। 10 किताको दरले बाँडफाँड हुँदा 1,43,917 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। त्यसैले तपाईँले 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र यसरी चाहिँ यो साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आज दोस्रो दिनसम्म आइपुग्दा 1,52,43,270 किता सेयर माग भइसकेको छ। 12,96,177 जनाले यो आइपिओ भरिसकेका छन्। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि रिजलाइन इनर्जी लिमिटेडको आइपिओ खुलिरहेको थियो। यो आइपिओ आज पुसको 17 गतेदेखि भर्ने समय सकिएको छ। यो कम्पनीले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 1,42,200 किता सेयर निष्कासन गरेको थियो। तर आज अन्तिम दिनसम्म आइपुग्दा 11,24,080 किता सेयर माग भएको छ। 74,705 जनाले यो आइपिओ भरेका छन्। खुलेको जम्मा 1,42,200 किता 10 किताको दरले बाँडफाँड हुँदा 14,220 जनालाई 10 किताको दरले पर्ने हुन्छ। तर आज अन्तिम दिनसम्म आइपुग्दा 74,705 जनाले यो आइपिओ भरिसकेका छन्। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सर्वसाधारणको लागि साल्पा विकास ब्याङ्क लिमिटेडले आइपिओ निष्कासन गरिरहेको हुनाले अब यो भर्ने समय कहिलेसम्म रहेको छ, आजसम्म कतिजनाले भरेका छन्, कति किता सेयर माग भएको छ, कति खुलेको हो, कतिजनालाई पर्छ, भर्न कति रुपैयाँ चाहिन्छ। त्यसैगरी वैदेशिकतर्फ रिजलाइन इनर्जी लिमिटेडको आइपिओ भर्ने समय आजबाट सकिएको हुनाले आज अन्तिम दिनसम्ममा कतिजनाले यो आइपिओ भरे, कति खुलेको थियो, अब कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।